सबैलाई नमस्कार, मेरो नाम सुभाष देवकोटा अनि हाम्रो दाजुको नाम के हो भनिदिनु?
विनोद ठाकुर लोहार।
विनोद होइन?
हजुर,
उता उता गाडी अझ उता गाडी उता उता उता
भइहाल्छ, टेन्सन नलिनु सर।
है। अनि विनोद के अरे
विनोद ठाकुर लोहार।
ठाकुर लहर। अनि आज चाहिँ के भयो भने अब सबै अलि बिस्तारै चलाउन, अलि ठोक्यो अनि तनाव हुन्छ क्या। अनि आजबाट चाहिँ
पर्दैन हो सर, पहिला पनि गाडी चलाएको।
हाम्रो के छ भने अब एक्लै चलाउने अनि एक दुई अब कस्तो चलाउनुहुन्छ अनि त्यसपछि अब फर्म ट्रायलको फर्म हान्नुपर्छ होइन, होइन त?
हस्
अब ट्रायल दिने हो है। अब त्यही हो। अब हेरौँ अब के के हुन्छ कसो हुन्छ। अब मिस्टेक कहाँनिर रहेछ हेर्छु म यहाँ पछाडि बसेर। अनि राम्रो मिस्टेक बिग्रियो भने चाहिँ त्यो अर्कोचोटि सुधारौँला होइन।
हो,
अनि बिग्रेन भने चाहिँ त्यो जे सब फर्म सम भर्नुपर्छ। कति दिन भयो आज? 7 दिन, 7 दिन भयो।
7 दिन भयो।
अब हेरौँ अब बिस्तारै बिस्तारै जाम जाम काम फत्ते हान्नुपर्छ, फत्ते हान्नै पर्छ बिस्तारै बिस्तारै फत्ते। अलि बाहिर बाहिर च्याप है, अलि बाहिर बाहिर च्याप ल ल बिस्तारै जाऊ। पछाडिको भाग पनि याद गर्नुपर्छ है दाजु, पछाडिको भाग हेर्नु पऱ्यो। पछाडि ठुलो हुन्न, यसरी ग्याप ठुलो हुनुपर्छ। डर त लागेन नि? केमा गाह्रो भइरहेको जस्तो भइरह?
उकालो
उकालोमा? उकालो त म सिकाइहाल्छु नि, टेन्सन नगर न।
उकालो रोक्ने उठाउने, त्यहाँ अलिक उकालो उठाउने रोक्ने।
केमा अरे? एलब्याग,
एल ब्याग त ठिक छ,
एलब्याग ठिक छ। हेरौँ अब बिस्तारै बिस्तारै त्यहाँनिर मिस्टेक हुन्छ, के हुन्छ कसो हुन्छ।
मिस्टेक त हुँदै हुँदैन,
तातो रिस नआएर नि तिमी
सिधा हो,
मिस्टेक पछाडि छोड्न लागिसक्यो जस्तो
छुँदै छुँदैन।
छ भने त फेरि बर्बाद भइहाल्यो त।
त्यही भने आजदेखि ड्राइभिङ सिक्दैन।
त्यस्तो नभन। हाम्रो ग्यारेजको नाम के हो भनिदेऊ त ल।
Pashupati A to Z,
Pashupati A to Z होइन, थैसी खेलमा होइन त?
Surgical Chowk, 14 number वडा।
थैसी खेल 14 नम्बर वडामा कसैले बाइक गाडी स्कुटर सिक्नु पऱ्यो भने नम्बर सहित भनिदियो हुन्छ, नम्बर भनिदियो।
मेरो 9864164933।
अनि अनि ल यहाँ चाहिँ कसैले बाइक स्कुटर बनाउनु पऱ्यो भने चाहिँ यहाँ आउँदा हुन्छ होइन। मैले पनि बाइकहरू बनाउँदाखेरि चिनजान गरेर अनि अलिक बाहिर बाहिर चाप्नुपर्छ है। अनि चिनजान गरेर चाहिँ अनि जे होस् मसँग गाडी सिकाउँछ भन्ने थाहा पाएर उसले गाडी सिक्न आएको हो। अब त्यही हो, अब निस्किने पालो है, निस्किदिउँ। यता यता काटे, यता पछि उता गाडी छ, अझै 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 रोक्ने बेला चाहिँ के गर्नुपर्छ अरे?
फुल क्लच थिच्ने अनि त्यसपछि बिस्तारै ब्रेक लिने,
ब्रेक ड्याममा हान्न भएन भने ब्रेकै भाँचिने गरेर चाहिँ हान्नुहुन्न है। स्पिड कन्ट्रोल गरेर जाउँ है, अलि बाहिर बाहिर नजाउँ, फेरि बारीतिर पुग्ला नि साग खानलाई। बारी त्यहाँ छ, फेरि साग खान पुग्यो भने त फेरि बर्बाद हुन्छ। अझै बाहिर चाहिँ अब स्पिड कन्ट्रोल अगाडि हेर्नुपर्छ, ट्याक्क गाडी सिधा नभन्जेलसम्म। अझै अझै भएन, अझै अझै अगाडि जाउँ, अझै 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 भएन। भयो, अब के गर्ने? वान वान भयो बल्ल।
स्टियरिङ दुईचोटि सिधा पार्ने,
ल अब एक्सिलेटर फेरि के गर्नु लाग्यो?
फुल क्लच
कहाँ फुल क्लच भनेको के?
पक्न, फुल क्लच अनि त्यसपछि एक्सिलेटर।
स्टपले ट्याक्क देखिन छ भने चाहिँ अलिकति माथि गएर रोक्ने है। अझै माथि अझै माथि अझै माथि अझै एक्सिलेटर पुगेन, क्लच अनि ब्रेक। यसरी रोक्नु पऱ्यो है। अब ह्यान्डब्रेक झार्ने कसरी अरे? ब्रेक समात त अनि ह्यान्डब्रेक झार्ने कसरी देखाइदियो त?
ह्यान्डब्रेक
झारेपछि बल्ल उ गर्ने हो कि है। ल ब्रेक छोड्यो, ब्रेक छोड्यो, बिस्तारै छोड्ने ब्रेकलाई।
चाल्ने सिधा यसरी।
पहिला कति पर्सेन्ट एक्सिलेटर दिनुपर्छ?
10%।
ल देऊ त एक्सिलेटर 10%। ल यत्तिकै राख्यो। अब क्लचको काम गरेको नछोड्नु, छोड्नु हुँदैन क्या दाजु। अब क्लच छोड्यो, अझै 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 गाडी तन्के खाएन, अझै क्लच छोड्यो, अझै त क्लच नचलाउने होल्ड। अब फेरि एक्सिलेटर 2% एक्सिलेटर। ल ह्यान्डब्रेक अब झार्दै ह्यान्डब्रेक पुरै झार्नु है, पुरै झार्नु। क्लच छोड्यो, क्लच लेटर छोडिदियो, अब फेरि ह्यान्डब्रेकतिर ध्यान दिने हो त भनेको के।
ह्यान्डब्रेक झारेको थिएन हो।
अनि नझरे त ओह्रालोमा गरेको झर्ने हो त नि अनि, होइन र? अनि किन त अनि ह्यान्डब्रेकलाई त बालै हुँदैन है। है ठिक छ, यतिको भएन र फसाउनु राम्रो भइसक्यो।
पहिलाभन्दा त राम्रै गयो,
के भयो अरे भनिदियो त फेरि।
पहिलाभन्दा ठिकै गयो, राम्रो गयो।
ठिक छ, ह्यान्डब्रेक त पुरो हान्ने भइसक्यो राजाले। जस म सिकाइहाल्छु नि, टेन्सनै गर्नु पर्दैन नि। टेन्सनको लागि त टेन्सन लिनेको नै। ह्यान्डब्रेक चाहिँ यतापट्टि छ। अब ह्यान्डब्रेक चाहिँ कस्तो हुन्छ हेरौँ होइन। ह्यान्डब्रेक अब हेरौँ अब कस्तो हुन्छ कस्तो। जाऊ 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 बिस्तारै जाऊ। उता काट्यो हजुर, हजुर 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 मतिर काट्यो। गाडी कता गइरहेको पहिला हेर्नु त, अझै भएन। रोक्दै नरोके होइन, पोल च्याप्नुपर्छ है। रोक्दै नरोके। पोल कता छ? बाहिरपट्टिको पोल च्यापौँ न, पछाडि छुन भएन है, हेर्नुपर्छ।
कहीँ पनि छुँदैन,
त्यस्तो कन्फिडेन्स साथ नहान न, कन्फिडेन्स उता काट्यो।
कहीँ पनि हजुरलाई नि गुरु, कहीँ पनि छुँदैन।
कन्फिडेन्स साथ हान्नुहुन्न कि, हान्न अलि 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 कन्फिडेन्स हुने बेला भएन क्या, ट्रायलमा हो क्या कन्फिडेन्स साथ हान्ने। अब ब्याक आउने बेलामा चाहिँ बिग्रिनु भएन, त्यही हो अहिले कन्फिडेन्स साथ भनेर।
ल भयो अगाडिको
अहिले अगाडिको ठिक छ ल, ब्याक गियरलाई। ल अब ग्याप हेर्नु के छ ग्याप, पछाडिको भाग आफ्नो साइड हेर्ने हो कि कतापट्टिको साइड हेर्ने हो हामीले? कतापट्टिको साइड हेऱ्यो भनिदिनु त।
यतापट्टिको
देब्रे, अब हामी देब्रे जाने भएपछि कता च्याप्नु पर्छ हो। ल हेर्नु है, अब ट्याक्क लगाएर घुम्ती कहाँनिर रोक्नुपर्छ भन्ने नि थाहा हुनुपर्छ नि फेरि दाजु। अन्दाजमा अन्दाज हुँदै हानेर हुन्न नि। यस्तो रोक्दै नरोके हाने क्या राजा, रोकेर हान्नुपर्छ भने जति भन्यो नि। अब यहाँबाट हो कि कहाँबाट हो कट्ने गाडी? यहीँबाट कट्छ गाडी, कट्छ।
गर्छ,
ल पुरै काट्नु पऱ्यो नि त, रोकेर फेरि रोक्दै खै त यार गाडी रोकेको के भनेकै मान्दैन नि यार। ल कट्छ गाडी, तर रोकेर नहान्यो भने त बिग्रिन्छ है। कमल सर एकैछिन है, ल जाउँ जाउँ जाउँ। ल ब्रेक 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 रोक। ब्रेक हानै भएन है, ब्रेक हान चाहिँ फिट्टिकै भएन होइन, तर ठिक छ नि, चित्त बुझिरह,
ठिक छ भाइ। पहिलाभन्दा त धेरै, पहिला त लास्टमा सुरु सुरुमा
चित्त बुझिरह नि, ठिक छ। बिस्तारै बिस्तारै भइहाल्छ। पछाडिको भाग पनि हेर्नुपर्छ। ल जाउँ बिस्तारै, अझै जाउँ। काट्यो पुरै, लक हुनुपर्छ है। एकछिन एकछिन गाडी छ पछाडि, पछाडिको भाग ऐनामा खै त ऐना मिला, कतापट्टिको भाग मिलाउने हो? यो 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 माथिको यो पनि मिलाउनु परेन। अहिले त मेरो थोपडो देखिरहेको, ठिक छ। ल जाउँ जाउँ जाउँ। उतापट्टिको ऐना मिला, आफ्नो साइड मिलाउनु, जानु, मिलाउनु मिलाउनु। अझै ऐनामा हेर्नु है, गाडी सिधा भयो कि भएन हेर्नु। भयो सिधा? अझै भएन। ल रोक्नुपर्छ भने रोक्न पाउँछ क्या यार दाजु यार, भन्दै मान्दै नमान्ने अनि कहाँबाट हुन्छ। अलिक पछाडि आउला, लास्ट पोल कटाउनु अनि अझै लास्ट पोल कहाँ छ? ऐना होइन है, साइड साइडको भाग हेर्ने हो है। मिरर त त्यो पछाडि रोक्ने बेलामा गाडी छ कि छैन भनेर क्या हेर्ने हो त नि। अनि
स्कुलमा यस्तो दुईवटा पोल हुन्छ। अब यति भयो भने सक्यो,
अझै पछाडि,
पुरै निकाल्नुपर्छ।
अझै अझै अझै। अनि यहाँ सुजुकीमा चाहिँ पुरै निकाल्नुपर्छ, अनि उतापट्टि चाहिँ पर्दैन कि। ब्रेक एक गियरलाई अगाडि गएपछि त्यहाँ ऊ त्यो उससम्म जानुपर्छ है, अगाडिको भाग त्यो दुइटा भाग कटाउनै पर्छ। अब ऊ त्यहाँ अगाडि गएपछि अझै बिस्तारै गाडी छ उतापट्टि हेर्नुपर्छ। काट्यो पुरै पास। अनि उनीहरूले के भन्छ, उनीहरूले के भन्छ भने होइन, के उनीहरूले चाहिँ अनि ट्याक्क लगाएर पास हुने नहुने भनेर आग्गा भन्छ। उता उता काट्यो, उता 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 अझै त्यसपछि पास भएपछि अनि नागरिकता माग्छ, ठोक्दै लौ ल फेरि। ल है त, अब जोस राम्रो भइसक्यो।
हेलो, अँ
पास नहुने हुने अब एक दुई दिन अझै म प्र्याक्टिस गरेर बल्ल फर्ममा हाल्छु।
कुन बाइक दाइ? एफजेड कुन भिटु कि भिभन हो?
पास मलाई चाहिँ पास एकछिनमै पास गर्ने विचारले हान्न ला हो। अब हेरौँ अब के के हुन्छ, भएन भने पास नभइन्जेलसम्म जिम्मा मैले हो, पास जसरी नै हुन्छ।
बाइक स्टार्ट भएन, बाइक लिएर आउँ म त पसलमा।